यति बेला हामी तनहुँको सदरमुकाम दमौली स्थित मादी नदीको किनारमा रहेका छौँ। नदीमा आज राति पानी परेसँगै भेल बढेको छ। नदीको सतह नदी किनारसम्म आइपुगेको छ। यो नदीमा यसरी भेल बढ्दै गर्दा, पानीको सतह बढ्दै गर्दा यहाँ एउटा कथा सुरु हुन्छ बिहानैदेखि। त्यो कथा हो नदीमा दाउरा खोज्ने दाउरेनीहरूको कथा। उनीहरू हरेक बिहान पानी बढेसँगै यसरी नदीमा दाउरा खोज्न आउने गर्दछ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, एकजना दिदी यहाँ दाउरा खोज्दै हुनुहुन्छ नदी किनारमा। दिदी, तपाईँ किन आउनुभएको?
दाउरा खोज्न आएको।
अनि यो नदी बढेसँगै सधैँ दाउरा खोज्न आउनुहुन्छ?
धेरै ल्यायो भने आउँछ के अरे, कस्तो ल्यायो भने।
कति पाउनुहुन्छ नि यो दाउरा नदीमा यसरी बाढी आउँदाखेरि?
झिरिसक्यो भने त ल्याउँछ बाबु, धेरै नै तान्छ।
कति जति कमाइ गर्नुहुन्छ यो दाउरा सङ्कलन गरेर?
कमाइ त होइन नै, आफै बाल्नलाई हो, बाल्नको लागि।
तैपनि अरूहरूले त यसरी
अरूहरूले त गर्छ, ल्याउनेले त गर्छ। 9-10 हजारको नै बेच्छ बेच्न त।
ए, कतिजना जति छन् त्यस्ता मानिसहरू यहाँ यसरी?
थुप्रै छ नि, धेरै छ बाबु यहाँ त।
अनि यो यसरी नदीमा यो भेलमा दाउरा समात्दै गर्दा कहिलेकाहीँ नदीले बगाएको घटनाहरू पनि यहाँ छ है?
हुन्छ नि, बगाउँछ, दाउरा खोज्न जाँदाखेरि बगाउँछ, पोहोर पनि बगायो, भेटाएन, कता लग्यो लग्यो।
तपाईँको आसपासको क्षेत्रमा नि त्यस्ता मानिसहरूलाई बगाएको छ?
बगायो, पोहोर बगायो, पोहोर हो कि परार हो।
ए, अनि यसरी ज्यानको आस मारेर दाउरा खोज्न डर लाग्दैन त?
अब दाउरा हुल्ल ल्याएको हुन्छ, अनि दाउरा समाउनु जाँदाखेरि लान्छ, अनि थाहै हुन्न।
अनि यस्तो भेलमा आउन हुन्न जस्तो लाग्दैन त तपाईँलाई?
अब लाग्यो नि, अब सबैजना आउँछ क्या, सबैजना आएको ठाउँमा आउनु मन लाग्छ, हेर्न भयो भने आउनु मन लाग्छ।
हेर्दा हेर्दै चाहिँ अलिअलि सङ्कलन गरौँ जस्तो लाग्छ है? तपाईँ एक्लै आउनुहुन्छ कि घरबाट अरूहरू पनि आउनुहुन्छ?
होइन, अरू त आउँदैन, मलाई नि जान त खासै दिँदैन, म त्यसै आउने हो साथीहरूको
साथीहरूको लय लयमा?
साथीहरूको लय लयमा।
अनि अहिले यो वर्षमा कतिको दाउरा आएछ त यो नदीमा?
अहिले त खासै ल्याएको छैन बाबु, अहिले आजै मात्रै हो अलिअलि ल्याएको, नत्र ल्याएको छैन।
कति जति सङ्कलन गर्नुभयो?
गरेकै छैन भने नि भयो, आजै हो आएको, आज त अहिलेको वर्ष त।
ए, त यो होसियारी चाहिँ अपनाइरहनु भएको छ नि होइन? नत्र त फेरि यो भेलले लान्छ होइन?
लान्छ नि।
ऊ परबाट पनि एकजना महिला दाउरा हातमा लिएर आउँदै हुनुहुन्छ। उहाँले पनि यो नदीको भेलमा सङ्कलन गरिएको दाउरा टिपेर ल्याउनु भएको हो। हामीले दाउरा सङ्कलन गर्दै गर्नुभएको परको दिदीसँग पनि कुरा गर्न खोजेका थियौँ, तर दिदीले फोटो नखिच्न आग्रह गर्नुभयो। उहाँको आग्रह अनुसार हामीले उहाँसँग कुराकानी गर्न सकेनौँ। दाउरा सङ्कलन गर्नका लागि झिसमिसेमै यस क्षेत्रका महिला, पुरुष र बालबालिकाहरू यो मादी नदी नै किनारमा आउने गर्दछन्। तर नदी कति बेला बढेर आउँछ पत्तै हुँदैन। उनीहरूको दाउरा सङ्कलन गर्ने सपना कहिलेकाहीँ यो नदीले बगाएर लगिदिन्छ। उनीहरूको सपना मात्र होइन, उनीहरूलाई समेत नदीले बगाएर लगेका कैयौँ उदाहरणहरू छन्। यो शिवपञ्चायन मन्दिर परिसरको तटबन्ध हो। दाउरा खोज्नको लागि यो तटबन्धको सहारा लिँदै यहाँ दुईजना दिदीहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूको गन्तव्य कति अगाडि पुग्छ त्यो अझै यसै भन्न सकिने छैन। दृश्यमा तपाईहरू देख्न सक्नुहुनेछ नदीले बगाएर ल्याएका दाउरा र नाम्लो। यसरी सङ्कलन गरिएका दाउराहरू यी नाम्लोले बोकेर महिलाहरूले घरसम्म लाने गर्दछन्। कतिले यसलाई घरमा मात्र प्रयोग गर्छन् भने कतिले भने जीवन गुजाराका लागि बिक्री गर्ने गर्दछन्।